एभ्रिवान, नमस्ते। ममता कुकिङमा यहाँहरूलाई फेरि फेरि स्वागत छ। सधैँको जस्तो छिटो र मिठो बनेर तयार हुने एकदमै मिठो अचारको रेसिपी लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसरी अचार बनाउँदै हुनुहुन्छ भने, यदि अचार बनाउन आउँदैन भने यो भिडियोलाई स्टेप बाई स्टेप फलो गर्नुपर्ने हुन्छ यहाँहरूलाई, किनकि यसरी अचार बनाउनुहुन्छ भने वर्षौँ वर्षौँ खानुहुन्छ, अलिकति पनि बिग्रिने टेन्सनै हुँदैन, एकदमै मिठो बनेर तयार हुन्छ है यो अचार। अब यहाँ चाहिँ मैले हेरिसक्नुभयो, लिइसकेको छु करोन्डा, करन्डा दुईटा नामले हामी चिन्छौँ यसलाई। आधी केजी मैले करोन्डा लिएको हो। अब अनि हरियो खुर्सानी पनि लिएको हो। दुईटैलाई मिची मिची धोएर तयार गर्छु। एकदमै राम्रोसँग मिची मिची धोएर अब प्लेटमा हालिरहेको छु। यसलाई सबैलाई मैले यसै गरी प्लेटमा धोएर लिइसकेको छु, हेर्न सक्नुहुन्छ। अब यसलाई म काटेर देखाउँछु कसरी काट्ने त अचार बनाउनको लागि। अब यहाँ एकदमै सानो सानो छ, अब दुई दुई आधै काटेर लिइरहेको छु र यसको बिउ पनि निकाल्नु पर्ने हुन्छ। एकदमै सजिलो छ बिउ निकाल्ने। बिउ कसरी निकाल्ने त अब हेर्नु है त। यहाँ चक्कुले मैले निकालेर देखाइरहेको छु। एकदमै सानो सानो बिउ हुन्छ र हातले पनि कसरी निकाल्ने बिउ त्यो पनि देखाउँछु यहाँहरूलाई, हातले पनि निकालेर। अब चाहिँ मैले यसै गरी खुर्सानीलाई पनि आधी आधी मात्र चिरिरहेको छु, पुरै चिरिरहेको छैन, दुई टुक्रा आधी आधी हल्का हल्का अचारको लागि यसरी चिर्नुपर्ने हुन्छ। अब यसै गरी मैले सबै अचारलाई चिरेर तयार गरेँ र यसलाई अब हातले म बिउ निकालेर देखाइरहेको छु। कति सजिलो छ र कति छिटो हातले पनि बिउ निक्लिरहेको छ। र अब काटेर तयार गरेँ दुइटैलाई 10 देखि 15 मिनट यसलाई घाममा सुकाउनु पर्ने हुन्छ। घाममा राखिदिएँ। मैले यहाँ मसला तयार पारेको छु अचारको लागि। सौँफ, सुकेको खुर्सानी, नुन, गरम मसला, यसै गरी जिरा मरिच पनि छ र तोरी धनियाँ पनि लिएको छु। अब कराही तात्नलाई राखेँ। कराही एकदमै तातो हुनुपर्ने हुन्छ। एकदमै तातो भइसकेको छ र यसलाई भुट्छु। 2 देखि 3 मिनट मात्र भुट्छु, धेरै भुट्नु हुँदैन। अब यहाँ धनियाँ, तोरी, पाँचफोरन लिएको छु। पाँचफोरन चाहिँ नछुटाउनु होला, पाँचफोरन हाल्यो भने हाम्रो अचारको स्वाद बेग्लै नै हुन्छ। यसै गरी गरम मसला, जिरा मरिच पनि हालेँ र यसलाई भुटिरहेको छु। 2 देखि 3 मिनट अब भइसकेको छ। राम्रो मसला यतिको भुटेर तयार भइसके। अब निकालेँ मैले। अब यहाँ त्यही कराहीमा तोरीको तेल तताइरहेको छु। अचार बनाउनको लागि हामीलाई तोरीको तेल लिनुपर्ने हुन्छ। यहाँहरू पनि बनाउँदै हुनुहुन्छ भने तोरीको तेल लिनुहोला, एकदमै मिठो हुन्छ अचार। अब तेल पनि तताएर लिएँ र यो कराहीमा अब थोरै तेल छ, त्यही तेलमा खुर्सानीलाई हल्का भुट्छु मात्र, हरियो खुर्सानीलाई। यदि यहाँहरूलाई छैन इच्छा त नभुट्दा पनि हुन्छ, तर छिटो बनाएर एक हप्ता 10 दिनको लागि खानको लागि बनाउँदै हुनुहुन्छ भने नभुट्दा पनि हुन्छ, तर वर्षौँको वर्षौँको लागि बनाउँदै हुनुहुन्छ भने भुटेर लिनुहोला, एकदमै राम्रो हुन्छ। अब यहाँ त्यो तेल हालेँ बटुको र यसमा धुलो खुर्सानी, नुन, बेसार, यो तोरी, धनियाँ, पाँचफोरनहरूलाई भुटेर पिनेर तयार गरेको त्यही धुलो हो। एकदमै मसिनो गरेर पिनेर लिएको छैन, अलि बाक्लै छ। अब यसलाई एकछिन चलाइदिरहेको छु र अब यहाँ काश्मीरी खुर्सानी पनि लिएँ एक चम्चा। हल्का हाम्रो अचारको कलर रातो रातो होस् र राम्रो कलर हेर्दै खाउ खाउ र हेर्दाखेरि वाह, हेर्ने बित्तिकै वाह वाह भन्ने खाले होस् भनेर काश्मीरी खुर्सानी हालेको हो। यदि यहाँहरूसँग छैन भने नहाल्नु होला, नहाल्दा पनि केही फरक पर्दैन। हाम्रो आज अचारको रेसिपी कस्तो लाग्यो त, कस्तो लाग्यो आजको अचार? जस्तो लाग्यो त्यस्तै भन्नुहोला। यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनुहोला। जस्तो लाग्यो त्यस्तै कमेन्ट पनि गरिदिनु होला र लाइक सेयर पनि गरिदिनु होला आफ्नो साथी फ्यामिलीहरूसँग, किनकि उहाँहरूलाई पनि सजिलो होस्। यसै गरी अचार बनाएर वर्षौँ वर्षौँ राखेर खानको लागि बनाउन त्यति नै सजिलो, सिम्पल र खानको लागि एकदमै मिठो हुन्छ, एकदमै अमिलो हुन्छ यो। यसलाई अमिलो पनि अमिलो अमिलो भनेर पनि चिन्छ यो अमिलो नामले पनि। अब हाम्रो अचार बनेर तयार भयो। मैले त बनाएर देखाएँ यहाँहरूलाई, यहाँहरू पनि बनाएर ट्राई गर्नुहोला र भन्नुहोला।